हेलो, गुड मर्निङ सबैलाई। म चाहिँ माथि आली छेउबिटा तासेर म फर्किसकेको छु। आज हाम्रो दुर्गा नानाको यो हिजो धान बिउहरू उखालियो र आज चाहिँ फेरि नानाको पारी चाहिँ रोपाइ छ होइन। अब त्यहाँ जाँदैछौँ हामी। अनि आज पानी पनि परिरहेको छ क्या, मौसम एकदमै सफा भएको छ, ए सफा रे शीतल भएको छ। अब काम गर्नु एकदमै सहज छ। र अब म चाहिँ यहाँ हाम्रो दुर्गा नानाको धान रोपाइको भिडियोहरू फोटोहरू खिचेर फेरि किरण भाइहरूतिर पनि एकछिन जान्छु। यो के भने एउटा सधैँ अब सालमा एकचोटि आउने बर्खा हो, रोपिने धानहरू हो, त्यो भएको कारणले गर्दा त्यो अवसरलाई चाहिँ नगुमाऊ। अब म अहिलेको मेरो 43 वर्षको उमेरमा सम्म मेरो जोसहरू, मेरो विचारहरू चाहिँ यसरी क्यामेरा मार्फत कैद गर्न चाहन्छु है, कैद गर्छु। अनि अब म यो ठ्याक्कै यहाँ म आइसकेँ। यहाँ यो चाहिँ अस्ति हाम्रो काँसै काँस थियो, यहाँ चाहिँ औषधि पनि हालियो। अस्ति मैले चाहिँ आल्लाको यो सबै है, यसको ठ्याक्कै यो नत्र पहिला पानी नै हुन्थेन, अहिले त पानी जम्ने बित्तिकै पर्ने बित्तिकै सर्लक्क जम्छ है। यसलाई मैले निकै मार्नको लागि चाहिँ यो सिरो काँसलाई चाहिँ प्रयास गरिरहेको छु। सबैमा पानी प्रशस्त छ। यो गरा त रोपिसक्नु पो आँटेछ हौ। अनि हाम्रो यहाँ त पर चाहिँ धिमाल काकाहरूकोमा पनि रोपाइ भइरहेछ। अब यस्तो छ है, मैले अस्ति गरेकोहरू यहाँ सबै आली लगाएको हो। ए यस्तो छ है। नाना।
कति सिटी देखेँ त।
अब चाहिँ म धिमाल काकाहरूतिर लागेँ है। अब यहाँ के गर्दै हुनुहुन्छ, पुरा धान रोप्दै हुनुहुन्छ। एकचोटि अब के रहेछ त्यहाँको अवस्था बुझ्न जाँदैछु। यही है मैले आली लगाएकोहरू चाहिँ सबै। अहिले त है पुरा पानी छप्प जमेको छ। यो चाहिँ एकदमै दुःख गरेर लगाएको आलीहरू है यिनीहरू चाहिँ धेरै। यो सबै परसम्म गरेको। अनि यो पनि लगाएको है मैले। ल, आज हाम्रो धिमाल काकाहरूको रोपाइ चाहिँ नि त्यहाँ मान्छेहरू छ नि, देखिन्छ अब अलिक सानो सानो छ, त्यहीँ सर्लक्क लिएर सबै टोटल हो यो पुरा रोपाइ बनाएको सबै हाम्रो काकाहरूको यसरी टल्किने। त्यो पर त्यो टिन छ नि, त्यो त्यहीँसम्म है, लगभग 1.5 बिघा छ, सबै सक्नुपर्ने। हाम्रो काकाको आज सधैँभरि नै यसरी नै एक खेतामै सक्नुहुन्छ है उहाँहरूले। म अब रोपाइ गरेको ठाउँ जाँदैछु है। अब यहाँ धमाधम रोप्दै हुनुहुन्छ है। टन्नै पो रहेछ हौ खेतला। बहिनी, बहिनी, ए हाम्रो कहिले आउनुभएको छ भदैनी? काठमाडौँ हुनुहुन्थ्यो होइन? ए भाउ सेवा है, कतिजना हुनुहुन्छ? सकिन्छ होइन आज? ल, म पनि आउँछु तपाईँको छेउमा रोप्न एकछिन। ल, 21-22जना खेतला हुनुहुँदो रहेछ हाम्रो काकाहरूकोमा। अहिले चाहिँ अब यो माथिको एक गरा यो चाहिँ क्लियर गरिसक्नु भएको रहेछ। अब यो सबै योदेखि लिएर चाहिँ पारिसम्म पुग्नुपर्ने है, आँखाले नदेख्ने छ। यहाँसम्म चाहिँ अब रोप्नुपर्ने आज हाम्रो काकाहरूको सधैँ नै एकै खेतलामा उहाँहरू सक्नुहुन्छ। ल, यसरी चाहिँ उहाँहरूले गर्दै हुनुहुन्छ है त। ल, अब यहाँ म पनि एकछिन सघाउँछु।
यहाँ भर्खर भर्खर काम गरेको हाम्रो माइली बुहारीहरूको बिहा दिन हो।
झलझल शीतमा रम्ने फुल झै मेरी मायालु, गजलुले सुहाउने परी झै मेरी मायालु, यो मुटुको माझमा तिम्रै माया सङ्गाल्दा दिलमाया दिलमाया खै कसको भुल, दिलमाया दिलमाया खै कसको भुल, दिलमाया दिलमाया खै कसको भुल, हातैमा जे धुलो झरेपछि।
अन्त गइकन तर पनि गर्नु हो, त्यसको लागि चाहिँ अब चिया खायौँ, ल म चाहिँ हामी यो म आइसक्यो पहिलो दोस्रो यो सब जग्गा चाहिँ हामीले रोपाइ गरिसकेका छौँ, जाँदैछौँ है। अब तपाईँहरू कन्टिन्यू हेर्नु पाउनुहुन्छ है, स्टेप स्टेप है त। ल अब अहिले ठ्याक्कै 10:59 भनौँ न, 11 बजिसक्यो। रोप्दै रोप्दै माथिबाट रोप्दै रोप्दै यहाँसम्म आइपुगेछौँ होइन। अब सबैले एकदम लागिपरेको छौँ। अब 11 बजी भनेपछि लगभग 1 बजी खाना खाँदा पनि यो हिसाबले हामी यो दुईवटा गरा तिनवटा गरा सक्छौँ होला, अझै पनि हामी काम गरिरहेको छौँ है त। ल अब यहाँ चाहिँ हाम्रो नानाहरूको चाहिँ अब धान रोपाइ भइरहेछ, पानी पनि परिरहेछ। अब यहाँ एकछिन रोपेर म भिडियोहरू बनाउँछु, अनि त्यसपछि फेरि तलै जाने हो। छजना रोपाएर छ कहाँ हाम्रो किरण भाइहरूकोमा चाहिँ जम्मा 24 जना, म सहित भनौँ न, म त फोटो सोटो खिच्ने हो। अब यहाँ म एकछिन भिडियो बनाउँछु र तपाईँहरूलाई देखाउँछु है त। ल अब चाहिँ ठ्याक्कै खाना खानु हामी लाग्यौँ। अब कति अहिले कति भयो, 12 बजे भने 11:30। ल ल 12 बज्नु 5 मिनट छ। हामी अब खाना खान लाग्यौँ है। सबैजना खेतलाहरू रोप्नुपर्ने चाहिँ यो टल्किएको जति छ नि, पानी टल्किएको सबै है हाम्रो। यो आज यो अरिङ्गालको गोलामा हात लगाइयो, अरे अब सक्नै पर्छ। ल अब यो हाम्रो अब किरण माइलालाई मैले चाहिँ अब यो रोपाइ गरेको एकदमै धेरै महँगो पर्छ है माइला भाइ। अब भोलि पर्सि तैँले यो कुरा चाहिँ केटा तिहारमा आउँदाखेरि तैँले मलाई सम्झिनुपर्छ केटा, अरू म जान्दिनँ केटा। ल यसरी हामी जाँदैछौँ खाना खान है त। ल सबैले अब हामी खाना खाइसकेपछि फेरि पुनः हामी चाहिँ धमाधम त्यो रोप्नेछौँ। ल अहिले खाना खान्छौँ है त। अब चाहिँ हामी यहाँ खाना खानको लागि एकदम तयारी भइसकेका छौँ। यहाँ मलाई आशा बहिनीले बोलाएको छ। हामी यहाँ यसरी हामी सबैजना चाहिँ खाना खाँदैछौँ है ल। यो खाना अब खाइन्छ, खाना खाएर चट्टसँग चाहिँ फेरि धान रोपिन्छ। यसरी आजको हाम्रो खाना खुवाइ चाहिँ यसरी हुँदैछ है ल। यताभित्र पनि बहिनी मलाई बुहारी खै खाना मलाई त अरे खानामा मन मात्रै राख्ने। अहिले म भर्खरै खाना खाएर आएको। हजुर ल आएँ बुहारी। ल अब म पनि सुरु गरेँ है त। ल अब
बाटो पनि कम्ता चिप्लो भइसकेन हौ मान्छे हिँड्दा हिँड्दा।
दिउँसोको 3 बजेको छ। म पनि माथि काम सकेर आइयो। अब यहाँ खेतला खेदाउँछ होला हौ मलाई। अब लाग्यो फेरि धान रोप्न, तर उहाँहरू चाहिँ अघि 1-1.5 घन्टा अगाडि नै छिरिसक्नु भएको रहेछ है। म पनि माथि सिरु काट्नु र झारको दबाई हाल्नु थियो क्या त्यो दुई गरामा, त्यो हालेर सरक्कसँग आइयो। अनि यता इबीमा चार्जहरू हालेँ। अनि यस्तै गरेर बल्ल बल्ल अब यहाँ लाग्यो म। अब ए 2-3 गरा पो सकिसकेको त हौ लु। अघि निकै अगाडि पो छिरेको रहेछ। अब जे होस् केही भनेपछि अब यो हिसाबले अहिले 3 बज्यो भनेपछि 5 त बज्छ नै जस्तो छ हौ। अनि यसरी लु मैले अस्ति भनेको थिएँ नि, अब एक हप्ताभित्र सबै जग्गाहरू चाहिँ पुरै धानले घेरिनेछ भनेर भन्थेँ नि। अब सबै नै अब खेतहरू सबै धान रोपाइ भइसक्नेछ। र अब हप्ता दिनपछि त ए यो पुरै यहाँ त मान्छे सबै खेतमा आली मिलाउने पानी मिलाउने भन्दा अरू केही पनि। ल अब म यही साइडबाट गर्नुपर्छ कि अर्को साइडबाट गर्नुपर्छ, अब फेरि सुट गर्न थालेँ है त। ल अहिले ठ्याक्कै बेलुकीको 4:52 भयो।
अब चाहिँ लगभग अब आज हाम्रो काकाको खेतीपाती चाहिँ सकियो यस वर्षको लागि। अब मैले पनि संयोगवश योचोटि चाहिँ अब यसो सघाउनु पाइयो। अब सबैजना अब 5 बज्यो भनौँ न, 5 बज्यो। अब ल आजको लागि चाहिँ अब यो रमाइलोलाई यति नै। अब यो रोपाई कार्यक्रम चाहिँ समाप्त भएको म जानकारी गराउँछु है। ल सबैजना हेरिदिनु भयो भने धन्यवाद।